नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आयल निगमले घट्यो पेट्रोल, डिजल र मट्टीतेलको भाउ। पेट्रोलमा प्रति लिटर 3 तथा डिजल र मट्टीतेलमा प्रति लिटर 1 रुपियाँ घट्यो। ग्यासको मूल्य यथावत।
विकास र समृद्धिको नारालाई गिजाउँदै मुलुकका ध्वस्त सडक पूर्वाधार। सडकको दुरो अवस्थाको कारण गाडी चालक र यात्रु सधैँ उकुस मुकुस र कष्टकर यात्रा गर्न बाध्य।
त्रिभुवन विश्वविद्यालयको नाममा उपत्यकाभित्र रहेका जग्गाको सरकारले अध्ययन गर्ने पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा समिति गठन।
जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न हिमालको संरक्षण गर्नुपर्नेमा सांसदहरूको जोड। आइपर्न सक्ने विपत्ति विरुद्ध सरकारको तयारीबारे जवाफ माग।
नेकपा यसका अध्यक्ष माधव नेपालको गतिविधिबाट सत्तापक्ष र प्रतिपक्ष दुवै सशङ्कित। प्रधानमन्त्री बन्ने चाहनाले कहिले यता त कहिले उता गर्ने गरेको विश्लेषण।
भारतमा लोकसभाको निर्वाचन अन्तर्गत सातौं तथा अन्तिम चरणको मतदान आज। अप्रेल 19 देखि सुरु 1.5 महिना लामो चुनाव सकिने, जुन 4 तारिकमा मतगणना।
र पेरिस ओलम्पिकको तयारीका लागि ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाल श्रीलङ्काको कोलम्बो जाने। राइजिङ स्टार्स ब्याडमिन्टन एकाडेमीमा 20 दिन प्रशिक्षण लिने कार्यक्रम।
अब समाचार विस्तारमा। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको भाउ घटाएको छ। आजदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 3 तथा डिजेल र मट्टीतेलमा प्रति लिटर 1 रुपियाँ घटाएको हो। निगमले तय गरेको नयाँ मूल्य देशभरका विभिन्न ठाउँ अनुसार लागू हुनेछ। निगमले पेट्रोलियम पदार्थको मूल्यको लागि ठाउँहरूलाई 3 वर्गमा विभाजन गरेको छ। पहिलो वर्गमा पर्ने 4 आली, विराटनगर, वीरगञ्ज, जनकपुर, अमलेखगञ्ज, बालुवारी, नेपालगञ्ज र धनगढी क्षेत्रमा अब पेट्रोलको भाउ लिटरको 165 रुपियाँ 50 पैसा तथा डिजेल र मट्टीतेलको 150 रुपियाँ 50 पैसा पर्नेछ। दोस्रो वर्गमा सुर्खेत र दाङ क्षेत्रमा अब पेट्रोलको भाउ लिटरको 167 रुपियाँ तथा डिजेल र मट्टीतेलको 152 रुपियाँ पर्नेछ। यस्तै तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपायल क्षेत्रमा अब पेट्रोलको भाउ लिटरको 168 रुपियाँ तथा डिजेल र मट्टीतेलको 153 रुपियाँ पर्नेछ। निगमले हवाई इन्धन र एलपी ग्यासको मूल्य भने यथावत राखेको छ। सरकारले बजेट मार्फत पेट्रोलियम पदार्थमा प्रति लिटर 1 रुपियाँ हरित कर जोडेको छ। तर भारतबाट कम मूल्यमा आयात भएका कारण नेपाली बजारमा पनि मूल्य घटेको छ।
सरकारले विकास र समृद्धिको नारा घन्काउन कहिले छाड्दैन, तर मुलुकको ध्वस्त पूर्वाधार संरचनाले विकास र समृद्धिको नारालाई सधैँ गिज्यानेको तर्फ सरकार सधैँ उदासीन छ। यसको ज्वलन्त उदाहरण हो मुलुकका ध्वस्त सडक पूर्वाधार। देशभर नै सडक पूर्वाधारका अवस्था यतिसम्म ध्वस्त भइसक्यो कि हरेक यात्रा सकस पूर्ण हुने गरेको छ। साथै यात्रा पूरा हुनेमा पनि ढुक्क हुन सकिने अवस्था छैन।
नेपालमा 80वटा राजमार्ग राष्ट्रिय रूपमा सूचीकृत भए पनि वर्षभरि जम्मा मात्रै 11,000 किलोमिटर सडक मात्र प्रयोग योग्य छन्। बाँकी सडकमा हिउँदमा गाडी चल्ने भए पनि वर्षामा ठप्प जस्तै हुन्छन्। सरकारले सडक पूर्वाधारमा वर्षेौनी बजेट छुट्याउँदै आएको छ, तर देशभरका सडकको दुरावस्था। सरकारले सडक पूर्वाधारमा वर्षेौनी बजेट छुट्याउँदै आएको छ, तर देशभरका सडकको दुरावस्थाका कारण गाडी चल्न र यात्रु कष्टकर यात्रा गर्न बाध्य भएको पनि निकै भइसकेका छन्। हिउँदमा धुलो र वर्षामा हिलोले गर्दा गाडी चालक र यात्रु आजित छन्। राजमार्गको जीर्ण अवस्था, साँघुरो लेन, खाल्डाखुल्डी र धुलोले गाडीमा क्षति मात्रै नभई यात्रु ज्यानको बाजी लगाएर यात्रा गर्न बाध्य छन्। अबको केही दिनपछि वर्षा सुरु हुन्छ र जीर्ण सडकको अवस्था थप दयनीय बन्छ। अहिले देशव्यापी चर्चाको सडक हो नारायणगढ बुटोल सडक खण्ड।
5.5 वर्ष अघि मर्मत र स्तरोन्नति गर्न थालेको 114 किलोमिटर सडक आउने भदौमा सकिनुपर्ने भए पनि 58% मात्र सकिएको छ। प्रगति सुस्त हुँदा समयमै काम नसकिने चिन्तित छ। 5.5 वर्ष अघि मर्मत र स्तरोन्नति गर्न थालेको 114 किलोमिटर सडक आउने भदौमा सकिनुपर्ने भए पनि 58% मात्र सकिएको छ। प्रगति सुस्त हुँदा समयमै काम नसकिने चिन्ता छ। 5.5 वर्ष अघि मर्मत र स्तरोन्नति गर्न थालेको 114 किलोमिटर सडक आउने भदौमा सकिनुपर्ने भए पनि 58% मात्र सकिएको छ। प्रगति सुस्त हुँदा समयमै काम नसकिने चिन्ता छ। यो सडकको यात्रा भनेको कुनै सजाय भन्दा कम हुँदैन, तर यात्रा गर्न बाध्य छन् आम नागरिक। यो सडक खण्ड हिउँदभरि धुलाम्मे हुन्छ र वर्षामा हिलाम्मे हुन्छ। पहिरोले सडक भत्काउने र बिगार्ने गर्छ। बिग्रिएको भत्किएको सडक बेलैमा मर्मत नहुँदा गाडी चलाउन झनै मुस्किल हुन्छ। यस्तै गाडी चालक र यात्रुलाई शास्ति दिने अर्को बाटो हो पृथ्वी राजमार्गमा पर्ने पोखरा मुगलिन सडक खण्ड। झण्डै 80 किलोमिटर लामो सडक निर्माण र स्तरोन्नतिका कारण पोखरा मुगलिन बीचको यात्रा चुनौतीपूर्ण छ। आउँदो भदौसम्म निर्माण सकिनुपर्ने यो सडकलाई पूर्व र पश्चिम खण्डमा विभाजन गरी 3 वर्षअघि काम सुरु भएको हो। प्रगति सुस्त छ। अहिलेसम्म 43% मात्र काम भएको छ। आउँदै गरेको वर्षामा यात्रा गरी नसक्नु हुने निश्चित छ। कञ्चनपुर कमला सडक योजना। कञ्चनपुर कमला सडक आयोजनाको 87 किलोमिटर सडक खण्ड मर्मतको काम आधा मात्रै सकिएको छ। कञ्चनपुर कमला सडक खण्डको 50 किलोमिटर पूर्वी खण्डमा 6 लेनको सडक निर्माणमा ढिलाइ भइरहेको छ। सप्तरीको कुसाहादेखि कञ्चनपुरसम्मको सडक स्तरोन्नति गर्ने आयोजना 3 वर्ष अघि सुरु भए पनि 47% मात्रै काम सकिएको छ। मनसुनमा कञ्चनपुर क्षेत्रमा बाढी आउने र सडक डुबान हुन सक्ने जोखिम छ। नागढुङ्गा मुगलिन सडक खण्ड। काठमाडौँ जोड्ने मुख्य मार्ग नागढुङ्गा मुगलिन सडक खण्डमा अहिले धमाधम बाटो भत्काउने र बनाउने काम भइरहेको छ। नागढुङ्गामा गाडीको चापका कारण वर्षौंदेखिको जाम सामान्य नै हो। सडक विभागका अनुसार अहिले नागढुङ्गा नौबिसे खण्डको 12 किलोमिटर, नौबिसे मलेखु खण्डको 43 किलोमिटर र मलेखु मुगलिन खण्डको 38 किलोमिटरको विभिन्न ठाउँमा मर्मत भइरहेको छ। यसकारण मुगलिन नागढुङ्गा अन्तर्गत पर्ने प्राय सबै सडक खण्डको यात्रा कष्टकर छ। काठमाडौँ जोड्ने नुवाकोट बालाजु सडक खण्डको अवस्था पनि उस्तै छ। दाङ नेपालगञ्ज सडक, पोखरा सुनौली जोड्ने सिद्धार्थ राजमार्गमा पर्ने सिद्धबाबा सडक खण्डमा पनि मर्मतको काम भइरहेको छ। मेची राजमार्गको इलाम खण्डमा कालोपत्र उप्किएर सडक जीर्ण बनेको छ। सडकको दुरावस्थाकै कारण किसानका उत्पादन बजारसम्म पुग्न सकिरहेका छैनन्। सडकमा कतै मर्मत गर्न भन्दै भत्काएर छोडिएका ढुङ्गा, बाटो र बालुवा गिट्टी छन्। विकास र समृद्धिको नारालाई गिज्याइरहेका यी त केही उदाहरण मात्र हुन्। माउन्टेन टेलिभिजन एचडीका लागि उषा काफ्लेको रिपोर्ट।
सरकारले त्रिभुवन विश्वविद्यालयको नाममा काठमाडौँ उपत्यकाभित्र रहेको जग्गाको अध्ययन गरी प्रतिवेदन पेश गर्न समिति गठन गरेको छ। मन्त्री परिषद बैठकले त्रिभुवन विश्वविद्यालयको नाममा काठमाडौँ उपत्यकाभित्र रहेको जग्गाको अध्ययन, अनुसन्धान, छानबिन एवं भवन लगायतका अन्य अचल सम्पत्तिको खोजी गर्न नेपाल सरकारका पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा समिति गठन गरेको हो। समितिले लगत संकलन, संरक्षण, उपभोग, व्यवस्थापन र आवश्यक अन्य कार्यको लागि अध्ययन गरी ठोस प्रतिवेदन पेश गर्ने संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभएको छ। समिति सदस्यहरूमा नेपाल सरकारका पूर्व सचिव द्वय महेन्द्र कुमार थापा र जानकी बल्लभ अधिकारी रहेका छन्। यस्तै प्राडा प्रेमसागर थापा, त्रेबे विज्ञ सदस्य र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका उपसचिव सदस्य सचिव रहने पनि उहाँले बताउनु भएको छ। यस्तै मन्त्री परिषदले प्रचलित कानुन बमोजिम इजाजत प्राप्त गरेका, यात्रा अनुमति प्राप्त नगरेका हात हतियारहरू इजाजत बाहेकले घर बाहिर लैजान नपाउने निर्णय गरेको छ।
भवन लगायत अन्य अचल सम्पत्तिको खोज तथा लगत सङ्कलन, संरक्षण, उपभोग, व्यवस्थापन र आवश्यक अन्य कार्यका लागि अध्ययन गरी ठोस प्रतिवेदन पेश गरेर नेपाल सरकारका पूर्व सचिव श्री शारदा प्रसाद त्रितालको संयोजकत्वमा नेपाल सरकारका पूर्व सचिव सहसचिवद्वय श्री महेन्द्र कुमार थापा एवं श्री जानकी वल्लभ अधिकारी, सदस्य प्राध्यापक डाक्टर प्रेमसागर थापालाई त्रिवि विज्ञ सदस्य र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका उपसचिव सदस्य सचिव रहेको एक समिति गठन गर्ने भन्ने निर्णय भएको छ।
मन्त्री परिषदले काठमाडौँका मेयर बालेन्द्र शाहको सिंगापुर भ्रमण स्वीकृत गरेको छ। राजपत्राङ्कित विशिष्ट श्रेणीका अधिकृतहरू मधुसूदन बुर्लाकोटीलाई राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सचिव पदमा, हरिप्रसाद मैनालीलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सचिव पदमा र विनोद प्रकाश सिंहलाई महालेखा नियन्त्रक पदमा सरुवा गर्ने निर्णय भएको छ।
जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा देखा परेका असर न्यूनीकरण गर्नका लागि हिमालको संरक्षण गर्नुपर्नेमा सांसदले जोड दिएका छन्। राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा सांसदहरूले जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न हिमालको संरक्षण जोड दिएका हुन्। उनीहरूले जलवायु परिवर्तनको असरले हिमाल र नजिकैको बस्तीको जनजीवन समेत प्रभावित हुन थालेको भन्दै यसप्रति समयमै सचेत हुन सरकारको ध्यानाकर्षण गरेका छन्।
यो त्यहाँको जुन एउटा अहिलेको चाहिँ फोहोर जुन चाहिँ छ त्यहाँ र यसको सरसफाइको अलिक बढी चुनौती हो कि भन्ने लाग्यो मलाई। र यसलाई चाहिँ तपाईँको चाहिँ अघि मान्यज्यूहरूले भने जस्तै बाहिरबाट गएर कुनै संस्थाले अब त्यो सामाजिक सञ्जालमा हालेर एक दिन गएर चाहिँ सफा चाहिँ गरेर त्यो हुँदैन। यसको निम्ति नियमित रूपमा एउटा प्लानिङ चाहिँ गरेर त्यहीँकै स्थानीय सरकारलाई नै जिम्मा दिने, त्यहीँको गाउँपालिकालाई जिम्मा दिने, त्यसले एउटा निश्चित त्यो चाहिँ त्यहाँको एउटा कुनै संयन्त्र बनाएर त्यसरी जानुपर्छ भन्ने कुरा चाहिँ म सुझाव राख्न चाहन्छु उपाध्यक्षज्यूलाई।
यहाँ रहेका बस्तीहरूमा, यहाँ रहेका मानव जातिहरूमा पनि त्यसले सङ्कट ननिम्त्याओस् भन्नका लागि हामीले बेलैमा सचेत हुन अत्यन्तै आवश्यक छ। यस सन्दर्भमा अहिले उहाँले जति कुरा राख्नुभयो यो चाहिँ वास्तवमा पर्यटन मन्त्रालय, वन मन्त्रालय र कृषि मन्त्रालयलाई समेत राखेर अथवा उहाँहरूलाई समेत जानकार गराएर हामीले ती नीति नियमहरू अघि नै माननीयज्यूले भने जस्तो ती नीति नियमहरू के के बनेका छन्, कति कार्यान्वयन भएका छन् र आगामी दिनमा हामीले पर्यावरणको क्षेत्रमा गर्नुपर्ने कामहरू, हाम्रा जिम्मेवारीहरू के हुन् भन्ने बारेमा चाहिँ ठोस योजना बनाएर नै अब हामी अगाडि बढ्नुपर्छ।
अन्य देशभन्दा यो नेपालको हावा पानीले त जलवायुलाई, यो प्रदूषणलाई फिल्टर गर्ने देश हो। तर यहाँ के भइदियो भने अघि हाम्रो उपाध्यक्षज्यूले भने जस्तै यो फोहोर मैला व्यवस्थापन गर्नेमा बाहिरबाट जाने अनि एकैछिन सरसफाइ गरे जस्तो गर्ने, मिडियाबाजी गर्ने कुराहरू भए। बाहिरबाट जाने साथीहरूले यो प्लास्टिक जन्य कुराहरू अत्यन्तै प्रदूषण रहेछ।
मलाई लाग्छ यो देशकै सरकारले, सङ्घीय सरकारले नै यो पालिकालाई 753वटा पालिकाहरूमध्ये यो सगरमाथा अवस्थित पालिका गाउँपालिकालाई एउटा महत्त्वका साथ लिनुपर्छ, त्यसरी ध्यान केन्द्रित गर्नुपर्छ भन्ने लाग्छ। किनकि यो विश्वकै एउटा सम्पत्ति हो सगरमाथा, विश्वकै अग्लो चुचुरो हो। त्यसैले यो 753वटा पालिकाहरूमध्येको एउटा महत्त्वपूर्ण पालिकाका रूपमा यसलाई लिइनुपर्छ, त्यो ढङ्गले ध्यान केन्द्रित गरौँ। अनि त्यो ढङ्गले लिइसकेपछि त्यहाँ बनाउने योजना, मतलब सङ्घीय सरकार, प्रदेश सरकार र पालिका सरकार, तीन तहका सरकारहरूको एकीकृत साझेदारीमा जस्तो योजनाहरू बनाएर जस्तो अगाडि लिनुपर्छ। दोस्रो कुरा यो हो, यो ढङ्गले ध्यान केन्द्रित गरौँ र हाम्रो समितिले त्यो पहल गरौँ।
प्राकृतिक नियमलाई त हामी बदल्न सक्दैनौँ, तर मानवीय क्रियाकलापको कारण जलवायु परिवर्तनमा रहेको नकारात्मक प्रभावलाई न्यूनीकरण गर्न सकिन्छ। यो दिशातर्फ सरकारले योजनाबद्ध ढङ्गले काम गर्नु पर्दछ र हाम्रो जस्तो मुलुक जो विकसित मुलुकको गतिविधिको कारण मारमा परिरहेको छ, यो विषयमा सशक्त ढङ्गले अन्तर्राष्ट्रिय फोरममा कुरा उठाउनु पर्दछ र क्षतिपूर्तिको माग गर्नुपर्दछ। जलवायु परिवर्तन र त्यसले निम्त्याउने सङ्कटको विषयमा जलवायु परिवर्तन र त्यसका आम जनतालाई निरन्तर सुसूचित गराउने।
समितिको सभापतिज्यूलाई एउटा सुझाव के छ भन्ने कि हाम्रा यस्ता विज्ञहरूलाई त्यो विज्ञ राज्यकै होस् सबभन्दा राम्रो। यो क्षेत्रमा, हिमाल क्षेत्रमा पर्यावरण जोगाउनको लागि कुन कुन कार्य भइरहेको छ अहिले र राज्यबाट के के हामी गर्न सक्छौँ, त्यो कुरामा ध्यान केन्द्रित गरेर समितिले विशेष निर्देशन दिनु पर्यो।
सांसदहरूले जलवायु परिवर्तनका कारण आइपर्न सक्ने विपत्ति विरुद्ध सरकारको तयारीबारे जवाब समेत माग गरेका छन्।
जलवायु विज्ञहरूले एनर्जी ट्रान्जिसनको मुद्दामा छलफल सुरु गरेका छन्। काठमाडौँमा 50 जना भन्दा बढी जलवायु विज्ञहरूले सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा जलवायु परिवर्तनको सन्दर्भमा ऊर्जा रूपान्तरणबारे ल्याएको योजना र प्राथमिकतामाथि छलफल सुरु गरेको छ। उनीहरूले आगामी आर्थिक वर्षको बजेटमा जलवायु सम्बन्धी प्रावधानहरू केही विरोधाभासपूर्ण रहेको ठहर गरेका छन्। पेट्रोलियम पाइपलाइन बनाउने, पेट्रोलियम अन्वेषण गर्ने जस्ता कार्यक्रमलाई निरन्तरता एकातिर दिने र अर्कोतिर जलविद्युतका आयोजनालाई पनि प्राथमिकतामा राख्नुले समस्या आउने बताएका छन्। जलवायु परिवर्तनका असर कम गर्न सरकारले लिएको दुई थरीको नीतिले नेट जिरो इमिसनको लक्ष्य प्राप्त गर्नको लागि समस्या हुने उनीहरूको आशंका छ। सरकारवालाहरूले जलवायु परिवर्तनको सन्दर्भमा ऊर्जा रूपान्तरण अहिले विश्वव्यापी बहस बनेको बेला खनिज इन्धनको अन्वेषणमा चिन्ता गरेका छन्।
जलवायु परिवर्तनको सन्दर्भमा चाहिँ यो ऊर्जा रूपान्तरण अथवा चाहिँ इनर्जी ट्रान्जिसनको मुद्दा चाहिँ अहिले विश्वव्यापी रूपमा चाहिँ बहसको मुद्दा चाहिँ बनेको छ। जलवायु परिवर्तनको एउटा समाधानको उपाय भनेको चाहिँ हामीले खनिज इन्धनको प्रयोगलाई कम गर्दै नवीकरणीय ऊर्जाको प्रयोगलाई चाहिँ बढाउँदै जानुपर्छ भन्ने एउटा विश्वव्यापी एउटा भनौँ समाधानको उपायको रूपमा पहिचान भएको छ र पछिल्लो कप सम्मेलनबाट पनि यसलाई चाहिँ स्थापित गरिसकेको छ।
ऊर्जा क्षेत्रमा नेपाल अहिले सही दिशामा अघि बढिरहेको तर प्राप्त गर्नुपर्ने उपलब्धि प्राप्त गर्न अझै नसकेको उनीहरूको निष्कर्ष छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल बीच भेटवार्ता भएको छ। शुक्रबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा तीन नेताबीच भेट भएको हो। भेटका क्रममा समसामयिक राजनीतिका विषयमा छलफल भएको अध्यक्ष ओलीले बताउनुभयो। भेटमा आइतबारबाट संसदमा सुरु हुने आगामी आर्थिक वर्षको बजेटका सम्बन्धमा पनि छलफल भएको बताइएको छ। सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बुढानीलकण्ठ स्थित नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निवासमा बसेको प्रतिपक्षी दलहरूको बैठकमा सहभागी भएको बारेमा पनि छलफल भएको बताइएको छ। नेकपा एमाले सत्तारूढ दल भएर प्रमुख प्रतिपक्षी दलले बोलाएको विपक्षी दलहरूको बैठकमा सहभागी भएको विषयलाई नेकपा एमाले गम्भीरताका साथ लिएको छ। छलफलपछि बाहिरिने क्रममा अध्यक्ष ओलीले संक्षिप्त प्रतिक्रिया दिँदै भन्नुभयो, समसामयिक परिस्थितिको बारेमा छलफल भएको हो।
प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता समीकरण परिवर्तन हुन्छ कि भनेर आशंका नगर्न आफ्ना सांसदहरूलाई आग्रह गर्नुभएको छ। शुक्रबार सिंहदरबारमा बसेको पार्टी संसदीय दलको बैठकमा प्रचण्डले सत्ता समीकरण तलमाथि नहुने कुरामा ढुक्क हुन पार्टीका सांसदहरूलाई आग्रह गर्नुभएको छ। प्रचण्डले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल आफूसँग सल्लाह गरेर नै काङ्ग्रेसको बैठकमा सहभागी भएको बैठकलाई जानकारी पनि गराउनु भएको छ। नेताहरू प्रतिपक्षको कुरा सुन्न उनीहरूको बैठकमा जाने गरेको भए पनि वर्तमान सत्ता समीकरण तलमाथि नहुनेमा ढुक्क हुन पनि पार्टीका सांसदहरूलाई प्रचण्डले आश्वस्त गरेको माओवादीका प्रमुख सचेतक हेतराज पाण्डेले बताउनु भएको छ।
सुन्दा ठिकै हुने हुन्छ। हाम्रो समीकरणमा अहिले कतै केही हुँदैन, कहीँ केही हुँदैन, तपाईँहरू ढुक्कका साथ अगाडि बढ्नुहोला भनेर उहाँले यो जवाफ दिनुभयो। तपाईँले भन्नु खोज्नु भएको जुन विषयवस्तु छ, प्रश्न पनि उठेको थियो, मिडियाहरूमा पनि कुरा आएको छ, यो के हो भनेर। फेरि उहाँले के भन्नुभएको थियो भनेर भन्दा, जानुभन्दा अगाडि हामी राजनीतिक तहमा कहीँ कुरा गर्न जानु पर्यो भने कन्फ्युज नहोस् भनेर चाहिँ एक आपसमा सल्लाह गरेरै जान्छौँ।
प्रचण्डले बजेटको पक्षमा उभिन सांसदहरूलाई निर्देशन दिनुभएको छ। अघिल्लो बजेट समाजवाद उन्मुख बनाउन नसकेको भन्दै प्रधानमन्त्री प्रचण्डले यो पटक भएको र त्यसको समर्थन र कार्यान्वयनमा जोड दिन सांसदहरूलाई निर्देशन दिनुभएको छ। बैठकमा अर्थमन्त्री वर्षमान पुनले बजेट सकारात्मक र सन्तुलित भएको भने पनि सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रमा छुटेका कार्यक्रमबारे भने गुनासो गरेका छन्। सांसदहरूले बजेट कार्यान्वयनमा जोड दिन सरकारलाई सुझाव दिएका छन्। बजेट राजनीतिक, आर्थिक र सत्ता समीकरणलाई समेत ध्यानमा राखेर सन्तुलित र सही ढंगले आएको निष्कर्ष निकाल्दै यसको कार्यान्वयनमा जोड दिन सरकारलाई सुझाव दिएका छन्।
नेकपा एकीकृत समाजवादी पार्टीको पछिल्लो केही गतिविधिलाई निहाल्ने हो भने अन्यलको अवस्था छ। प्रदेशमा केही सांसद भएकै आधारमा केन्द्रदेखि प्रदेश सरकार गठनसम्म राजनीतिक सौदाबाजीको राजनीतिमा नेकपा एमाले यसलाई आरोप लागेको छ। केन्द्रको सरकारमा बस्ने तर प्रदेशमा अर्को गठबन्धनलाई सहयोग गर्ने एकीकृत समाजवादी चरित्रले सत्ता साझेदार र विपक्षी दुवै नेकपा यसका अध्यक्ष माधव नेपालको गतिविधिलाई नजिकबाट निहाल्न बाध्य छन्।
सत्ता साझेदार एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निवास पुगेर मध्य प्रदेशको सरकार जोगाउने सहमति गरे। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालका सरोज यादव नेतृत्वको मध्य प्रदेश सरकारलाई निरन्तरता दिनकै लागि देउवा निवासमा भएको छलफलमा नेपाल सहभागी भए। यो घटनाले सत्तारूढ दलमा पनि हलचल पैदा गरेको छ। पार्टी विभाजनपछि सत्ता गठबन्धनका माओवादी केन्द्र र एमालेसँग रुष्ट उपेन्द्र यादव आफ्नो पार्टीको प्रदेश सरकार जसरी पनि जोगाउने प्रयासमा छन्। एमाले र माओवादी केन्द्र अर्को गठबन्धनको प्रयासमा छ। यसैको दबावमा परेका यादवले काङ्ग्रेस, लोसपा र एकीकृत समाजवादीको सहायता मागे। नेपालको सहमतिले केन्द्र सरकारबाट बाहिरिनु परे पनि प्रदेश सरकार जोगाउन सकेकोमा उपेन्द्रलाई धेर थोर राहत मिलेको छ। केन्द्रको सरकारमा पनि बस्ने तर प्रदेशमा अर्को गठबन्धनलाई सहयोग गर्ने निर्णयले भने प्रचण्ड नेतृत्वको गठबन्धन अझै सशङ्कित भएको छ। त्यसैले बिहिबार विराटनगर पुगेका प्रधानमन्त्री प्रचण्डले नेकपा एकीकृत समाजवादी काङ्ग्रेससँगको समीकरणमा नजाने दावी गर्न बाध्य भए।
राष्ट्रको निम्ति, वर्ग र जनताको निम्ति फेरि पनि एउटा नयाँ आन्दोलनको तयारीको रूपमा हामी अगाडि बढिराखेकै छौँ। तपाईहरुले अहिले हेर्नुभयो भने सरकारको तर्फबाट पनि खालि सुशासन, सामाजिक न्याय र समृद्धिको मात्रै कुरा गरिएको छैन। भर्खरै अघि सारिएको नीति कार्यक्रमलाई सरकारको नीति कार्यक्रमको रूपमा जो आएको छ त्यसलाई तपाईहरुले गहिरो गरी हेर्नुभयो भने या हिजो मात्रै प्रस्तुत भएको बजेटलाई तपाईहरुले अस्ति मात्रै प्रस्तुत भएकोलाई राम्रोसँग हेर्नुभयो भने त्यहाँ समाजवादका भ्रूणहरू, समाजवादको बिउ रोप्ने प्रयास गरिएको छ।
माधव नेपालको केन्द्रको गठबन्धनप्रतिको असन्तुष्टि र पछिल्ला गतिविधिले प्रधानमन्त्रीको दावीसँग मेल खाँदैन, किनकि एमाले र माओवादी केन्द्रको सत्ता गठबन्धनमा रहेका माधव कुमार नेपाल बुढानीलकण्ठ पुगेर विपक्षी गठबन्धनमा सामेल हुन पुगे। गत जेठ 8 गते नै माधव कुमार नेपालले जनकपुरमा मध्य प्रदेशको सरकार परिवर्तन हुने बताएका थिए। उसै त सत्ता गठबन्धनमा सहभागी भएसँगै बार्गेनिङ पावर बढाएर प्रचण्ड र एमालेसँगको दूरी बढाएका नेपाल जसपा विभाजनपछि नरम छन्। जसरी पनि प्रधानमन्त्री हुने दौडमा लागेका नेपालले अब गठबन्धनमा त्यो सम्भावना देख्न छाडेका छन्। त्यसको फाइदा देउवाले उठाउन खोजिरहेका छन्। प्रचण्डको सरकार ढालेर प्रधानमन्त्री हुने सम्भावना बढी देखेका नेपाल विभिन्न दाउपेचमा अल्झिरहेका प्रचण्ड र ओलीले राम्ररी बुझेका छन्। नेपाल अहिले प्रचण्ड र ओलीलाई आफ्नो सामर्थ्य देखाउने प्रयासमा रहेको स्पष्ट जस्तै छ। उपेन्द्र यादवलाई पनि पार्टी विभाजनको झोक प्रचण्ड र ओलीप्रति नै छ। त्यसमाथि रवि लामिछानेको विवाद प्रकरणले थप मलजल गरेको छ। त्यसैले माधव कुमार नेपालको विपक्षी गठबन्धनमा सिफ्ट हुँदा प्रचण्ड सरकार ढुक्क हुन सकेको छैन। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट।
कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले कानून निर्माणको लागि आम सुझाव संकलन गर्ने तयारी गरिरहेको बताउनु भएको छ। शुक्रबार मन्त्रालयमा कानून अध्ययनरत विद्यार्थीहरूसँग छलफल गर्दै मन्त्री गिरीले कानून निर्माणको लागि सुझाव माग्न सुझाव बैठक बैंक स्थापना गर्ने गरिएको पनि बताउनु भएको छ। उहाँले सुझाव बैंक मार्फत आम नागरिकले जुन कुनै कानूनलाई संशोधन गर्नको लागि सुझाव दिन सकिने उल्लेख गर्नु भएको छ। आएका सुझाव अनुसार सम्बन्धित मन्त्रालयका मन्त्री, सचिव, सम्बन्धित विषय विज्ञ तथा सरकारवालाहरूसँग छलफल गरिने र कानून निर्माणको प्रक्रियामा समावेश गरिने मन्त्री गिरीले बताउनु भएको छ। उहाँले संसदभित्रका निश्चित सांसदहरूले मात्रै कानून बनाउने परिधिबाट बाहिर निस्किनु पर्नेमा जोड दिनुभयो।
कस्ता कानुनहरू निर्माण गर्नुपर्छ, कुन कानुनमा संशोधन गर्नुपर्छ भनेर तपाईँहरूको सबैको सजेसन लिने हिसाबले हामीले एउटा सजेसन प्लेटफर्म, सजेसन ब्याङ्क जे भन्नुहोस् हामीले स्थापना गर्दैछौँ। तपाईँहरूले जुनसुकै क्षेत्रमा तपाईँहरूले कानुनहरूको संशोधन चाहिँ यो हिसाबले गरिदियो भने राम्रो हुन्थ्यो भन्ने यहाँलाई लाग्यो भने हामीलाई तपाईँहरूले चाहिँ त्यसमा इनपुट दिन सक्नुहुन्छ। त्यसले गर्दा हामीलाई के हुन्छ भन्नुहुन्छ भने हामी सम्बन्धित मन्त्रालयका मन्त्री र सचिवहरूलाई बोलाएर र अरू स्टेक होल्डरसँग नि बसेर अरू विज्ञहरूसँग पनि ल्याएर तपाईँहरूले दिएको कुराहरूमाथि हामी छलफल गरेर त्यसलाई फेरि एउटा कानुन निर्माणको प्रक्रियामा हामी लिएर जाने कुरामा प्रोएक्टिभ रोलमा पनि हामी आउन सक्छौँ। हामी त्यो हिसाबले पनि काम गर्दैछौँ। अहिले संसदभित्र भएका सर्टेन केही सांसदले मात्रै कानुन बनाउन जानेको छ, त्योभन्दा बाहिरको दुनियाँसँग सम्पर्क सम्बन्ध नराखे पनि पुग्छ भन्ने जुन बुझाइ हो नि, त्योबाट हामी बाहिर निस्किनुपर्छ।
मन्त्री गिरीले कानून अध्ययनरत विद्यार्थीहरूसँग देशको कानून लगायतको विषयमा निरन्तर छलफल गर्ने र सल्लाह सुझाव ग्रहण गर्ने पनि बताउनु भएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारले कृषि क्षेत्रमा ल्याएका योजना अर्थपूर्ण रहेको टिप्पणी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा देवशङ्कर पौडेलको लिखुसँग आत्मसमर्पण विमोचन गर्दै अध्यक्ष नेपालले कृषि क्षेत्रमा सरकारले ल्याएको योजनाको प्रशंसा गर्नुभयो। उहाँले कृषिलाई नेपालको अर्थतन्त्रको आधारशिलाको रूपमा लिनुपर्ने तथ्यलाई बजेटले सम्बोधन गरेको उल्लेख गर्नुभयो। अहिलेको राजनीति भ्रष्टीकरणका कारण बिग्रिएको भन्दै अध्यक्ष नेपालले भ्रष्टाचारले नेता कार्यकर्ता र देश नै कुबाटोमा लागेको बताउनुभयो। उहाँले देशको योजना बनाउँदा हावादारी हुन नहुने पक्षमा रहेको बताउनुभयो। अध्यक्ष नेपालले नेपालको राजनीति सहज ढङ्गले अघि बढ्नुपर्नेमा जोड दिँदै अध्यक्ष नेपालले नेतृत्वमा बस्नेहरूले जनताको चाहना, पीडा र वेदनालाई सम्बोधन गर्न आवश्यक रहेको बताउनुभयो।
नियन्त्रण गर्ने कुरामा, त्यसमा जोगिने कुरामा ध्यान कसरी पुर्यो? अनि त्यसपछि देशको योजना बनाउँदाखेरि हावादारी योजना बनाएर भए कृषिको सन्दर्भमा ल्याइएका योजनाहरू मलाई साह्रै मन पर्यो र कृषिलाई नेपालको अर्थतन्त्रको आधारशिलाको रूपमा लिनुपर्ने र त्यस रूपमा नै अगाडि सारेको देख्दाखेरि मलाई धन्यवाद दिन पनि मन लाग्यो।
अध्यक्ष नेपालले राष्ट्रिय राजनीतिलाई अघि बढाएर जाने सन्दर्भमा विचार पुर्याउन जरुरी रहेको बताउनुभयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा आगामी 10 दिनभित्रमा मनसुन भित्रिने भएको छ। नेपालको कोशी प्रदेशबाट अबको 10 दिनदेखि 12 दिनभित्रमा मनसुन भित्रिने विज्ञहरूको अनुमान पनि छ। मनसुनबाट हुने विपदको पूर्व तयारीमा जुट्न र समयमै सावधानी अपनाउन विज्ञहरूले अपील गरेका छन्।
नेपालमा मनसुन भित्रिन अब धेरै समय नरहेकाले मनसुनजन्य विपदबाट बच्न पूर्व तयारीका लागि सरकारले आवश्यक तयारी गर्नुपर्ने विज्ञहरूले बताएका छन्। कोशी प्रदेशबाट मनसुन भित्रिने र विकसित हुँदै सुदूरपश्चिमसम्म पुग्दा 15 देखि 20 दिनसम्म लाग्नेछ। यस वर्ष अत्याधिक वर्षा हुने पूर्वानुमान रहेकाले सोही अनुसारका योजना बनाई तयारीमा जुट्न समेत विज्ञहरूले आग्रह गरेका छन्। राज्यले कुन कुन ठाउँमा कस्तो आपतकालीन पूर्व तयारी गर्ने भन्ने बारे समयमै ध्यान दिनुपर्नेमा उनीहरूले जोड दिएका छन्।
भनेपछि दुई अबको हामीसँग समय भनेको चाहिँ जम्मा तयारीको हिसाबले कोशी प्रदेश, मधेस प्रदेश र बागमती प्रदेशको हिसाबले 10 दिन मात्रै छ भने सुदूरपश्चिम प्रदेश र कर्णाली लुम्बिनी प्रदेशको हकमा चाहिँ लगभग लगभग 2 हप्ता जतिको हामीसँग समय छ। त्यो हुनाले हाम्रो तयारीमा भोलिको दिनमा बढी जोखिम हुन्छ, बढी पानी पर्छ भन्ने प्रक्षेपण आइसकेको सन्दर्भमा हामीले राज्यले कुन कुन ठाउँमा कस्तो खालको के अरे मेटेरियलहरू पठाउनु पर्ने हो, आपतकालीन समयमा प्रयोग हुने हैन।
जल तथा मौसम विज्ञान विभागले यस वर्ष विगतको तुलनामा बढी वर्षा हुने प्रक्षेपण गरेको छ। त्यही अनुसार सरकारलाई पूर्व तयारीमा जुट्न विज्ञहरूले सुझाव दिएका हुन्। मनसुनबाट हुन सक्ने सम्भावित जोखिमलाई कम गर्न 77वटै जिल्लाका निकायहरूलाई निर्देशन दिइसकिएको छ। विगत वर्षहरूको अनुभव र यस वर्ष बढी वर्षा हुने पूर्वानुमानलाई मध्यनजर गरी तत्काल योजना बनाउनु पर्ने विज्ञहरूको सुझाव छ।
र भनिएको छ यसपालि चाहिँ गत वर्षको भन्दा अलिकति बढी चाहिँ हिट पनि हुन्छ। अहिले हामीले सबैले अनुभव गरिरहेका छौँ, टेम्परेचर इन्क्रिज भइराखेको छ। अब 44 डिग्रीभन्दा बढी चाहिँ कतिपय सहरहरूमा टेम्परेचर पुगिसकेको छ। काठमाडौँमै पनि हामीले चाहिँ विगतको वर्षभन्दा अलिकति बढी चाहिँ गर्मी फिल गरेको हो कि जस्तो छ। तसर्थ हामीले यी सबै पक्षहरूलाई हेरेर प्लानमा सम्बोधन गर्ने प्रयत्न गरेका छौँ। र जहाँसम्म मनसुनको पूर्व तयारीको सन्दर्भ छ, मनसुन पूर्व तयारीको सन्दर्भमा हामीले विगतका वर्षहरूको अनुभव र यसपालि चाहिँ बढी पानी परेर त्यसको चाहिँ क्षति ठुलो हुन सक्छ पानीको कारणले गर्दाखेरि भनेर पूर्व तयारीलाई पनि उत्तिकै ध्यान दिएर चाहिँ काम गरेका छौँ।
केही स्थानमा पूर्व सूचना प्रणालीका बारेमा पनि काम भइरहेको र सबै निकाय तथा संघ संस्थाहरूले घटना हुन नदिन आवश्यक पहल गर्न पनि विज्ञहरूले आग्रह गरेका छन्। विपदजन्य घटना मात्र नभई अधिक गर्मी, स्वास्थ्य समस्याहरूमा पनि सबैले आवश्यक चासो देखाउन जरुरी छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले पुरातात्विक महत्त्वको सम्पदाहरूको संरक्षणका लागि बजेटको अभाव रहेको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा आयोजित राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा उहाँले पुरातात्विक महत्त्वका सम्पदाहरूको संरक्षणमा धेरै काम गर्नुपर्ने भएकाले त्यसको लागि आवश्यक वातावरण बनाउन राज्यले नै पहल गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो।
महत्त्वका सम्पदाहरू त्यसको चाहिँ अब त्यस्ता खालको चाहिँ स्थलहरूको हामीले संरक्षण गर्नु पनि पर्छ। र मूल रूपमा चाहिँ यो पुरातात्विक के अरे पुरातत्व विभागको अहिलेसम्म विकास गरेको चाहिँ अब नीतिगत दृष्टिकोण जे छ त्यसको आधारमा त्यसको संरक्षण गर्दै त्यो वरिपरि पर्यटकहरू भित्र्याउनको निमित्त, पर्यटकहरूलाई चाहिँ आकर्षण दिलाउनको निमित्त, चाहिँ रमाउने खालको वातावरण बनाउनको निमित्त चाहिँ राज्यले पहल गर्नुपर्छ। त्यसलाई नयाँ बनाएर होइन कि त्यो पुरानोलाई जस्ता तस्ता संरक्षण गरेर त्यस वरिपरि चाहिँ हामीले गर्नुपर्ने कामहरू धेरै हुँदो रहेछ, जसको लागि चाहिँ बजेट धेरै चाहिन्छ, बजेट हामीसँग अभाव छ। यो हिसाबले जानुपर्ने हुँदो रहेछ भन्ने कुरो मैले बुझेको छु।
बैठकमा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि निजी क्षेत्रको सक्रियता आवश्यक रहेको बताउनुभयो। महानिर्देशक अधिकारी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ग्रोथ 90 लाख पुग्न थालेकोले उहाँले आगामी एक वर्षदेखि धान्न सक्ने अवस्था नहुने बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको लागि आगामी कार्तिक 23देखि चैत्र 18 गतेसम्म करिब 5 महिना बेलुका 10 बजेदेखि 8 बजेसम्म बन्द हुने भएकाले त्यो बेला विकल्प विमानस्थल गौतम बुद्ध हुने उल्लेख गर्नुभयो।
काठमाडौँमा ल्यान्ड गर्न सकेन भने कलकत्तामा किन जान्छ त फेरि जहाज? दिल्लीमा गएर किन चाहिँ जान्छ, किन भैरहवामा ल्यान्ड गर्दैन? अर्को प्रश्न छ फेरि यो। त्यस कारण यो बहुआयामिक विषय छ। यसलाई मैले जोड्न खोजेको कुरा के भने समग्रमा भन्ने भने त्यो भैरवा रिजनले जति बिजनेस हामीले जेनेरेट गर्नुपर्ने थियो अटोमेटिकली के त्यो बिजनेस नभएको भन्ने कुरो त प्रष्ट छ। यसबाट कसरी प्रष्ट छ भने हिमालय एयरलाइनले यहाँबाट मलेसिया गर्यो होइन, यताबाट काठमाडौँको प्यासेन्जर बसमा हालेर भैरवा लिएर गएर मलेसिया उडायो र फेरि लिएर आयो। जम्मा जम्मी 6 महिना उडायो, 5000 मान्छे लिएर गयो, 50जना मान्छे लिएर आयो भैरवामा। अनि यो डेटाले के भन्छ भने फेरि आउने मान्छे त रहेनछ त्यो भैरवामा, त्यो रिजनमा त्यो डेभलप भएको रहेछ। फेरि डेभलप नभएको कारण धेरै छ। मैले यो कोभिडको कुरा गरेँ, होटलहरू अब त्यत्रो लगानी भएको छ, त्यो होटलमा भनेअनुसार टुरिस्ट आएको छ नि, त्यो अरू अरू फ्याक्टरहरू पनि छ कि। त्यो भएको हुनाले चाहिँ अब अर्को कुरो के भने काठमाडौँमा ल्यान्ड गर्न नसकेको जहाज किन कलकत्तामा ल्यान्ड गर्छ भन्यो भने कलकत्तामा तेलको भाउ सस्तो छ हाम्रोभन्दा।
महानिर्देशक अधिकारीले ट्विन अटर जहाजको कमीले मुलुकका 55 विमानस्थल बन्द भएको बताउनुभयो। उहाँले नेपाल वायु सेवा निगमको 2 र निजी क्षेत्रको 6वटा जहाजले देशभरका विमानस्थल चलेन भन्नु सान्दर्भिक नभएको बताउनुभयो।
नेपाल उद्योग परिसंघ सीएनआईले स्वदेशी उद्योगमा लोडसेडिङ कायमै राखेर बिजुली निर्यात गरेको प्रति ध्यानाकर्षण भएको जनाएको छ। परिसंघले शुक्रबार विज्ञप्ति निकालेर नेपालका उद्योगमा लोडसेडिङ यथावत राखेर प्राधिकरणले बिजुली निर्यात गरेको भन्दै प्राधिकरण निर्यातकर्ता बनेको आरोप लगाएको छ। सरकारले स्वदेशी उद्योगको प्रवर्धन गर्ने, निजी क्षेत्रको मनोबल बढाउने प्रयास गरिरहेको बताउँदै आएको अवस्थामा सरकारी निकाय नै रहेको विद्युत प्राधिकरणले कसरी बिजुली निर्यात गर्न सक्यो भनेर परिसंघले प्रश्न गरेको छ। यसअघि बिजुली उत्पादन कम हुँदा आयात गरेर भए पनि उपलब्ध गराउन आग्रह गर्दै आएको तर प्राधिकरणले आयात गर्दा महँगो पर्ने तर्क गर्दै टारेको परिसंघले जनाएको छ। पर्याप्त बिजुली नपाउँदा उद्योगहरू विगत 3 महिनादेखि मारमा पर्दै आएको र अहिले बिजुली बचत हुँदा पनि उद्योगलाई पर्याप्त उपलब्ध नगराई निर्यात गर्नु जायज नरहेको परिसंघको विज्ञप्तिमा जनाइएको छ। उद्योगलाई पर्याप्त बिजुली उपलब्ध गराएर बचत रहेको बिजुली मात्र निर्यात गर्न परिसंघको माग छ। नदीहरूमा पानीको बहाव बढ्न थालेपछि बिजुली उत्पादन वृद्धि भएको र गएको सोमबार रातिदेखि भारततर्फ निर्यात सुरु गरेको नेपाल विद्युत प्राधिकरणले बिहिबार जानकारी गराएको हो। देशभित्र खपत गरी बाँकी भएको दैनिक 400 मेगावाट बिजुली भारत पठाउन थालेको प्राधिकरणको भनाइ छ।
पूर्व अर्थमन्त्री डाक्टर प्रकाश महतले सरकारले बजेटमा IT क्षेत्रलाई प्राथमिकता दिए पनि कार्यान्वयनको कार्ययोजना नभएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा भएको मुलुकको आर्थिक अवस्था र बजेट समीक्षा विषय कार्यक्रममा उहाँले सरकारले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनको कार्ययोजना बिना प्रस्तुत गरेको बताउनुभयो। उहाँले सरकारले ल्याएको बजेटका हरेक कार्यक्रम र योजनाहरू कार्यान्वयनमा चुनौती रहेको उल्लेख गर्नुभयो। उहाँले आगामी आर्थिक वर्षको बजेटले ऋणमा मात्रै निर्भरता हुने गलत नीति लिएको दावी गर्नुभयो।
यो साल प्रस्तावित गरेको भन्दा बढाउनु भयो, 89 अरब चाहिँ बढाउनु भयो। त्यो चाहिँ सिग्निफिकेन्ट एमाउन्ट हो र पुरै निर्भरता यो जुन चाहिँ 1 खर्ब 9 अर्ब उहाँले चाहिँ ज्यादा यो अहिले चाहिँ राख्नुभयो बजेटमा।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले आन्तरिक ऋण बढी लिँदा बैंकहरूलाई फाइदा नहुने बताउनुभयो। उहाँले सरकारले आगामी आर्थिक वर्षमा 3 खर्ब 30 अर्ब रुपैयाँ आन्तरिक ऋण लिने लक्ष्यले बैंकहरूलाई फाइदा नहुने उल्लेख गर्नुभयो।
अपेक्षा चाहिँ हामी चाहिँ भन्नाले एउटा चाहिँ लिन सकिन्छ। जहाँसम्म अघि मान्य पूर्व अर्थमन्त्रीले जुन भन्नुभयो, वास्तवमा त्यो हामीहरूको पनि कन्सर्न छ। जुन एउटा चाहिँ ब्याङ्कमा भएको चाहिँ डिपोजिट चाहिँ जुन एउटा चाहिँ सरकारले चाहिँ आज बरोबरको हिसाब।
यस्तै अर्थविद डाक्टर विश्वनाथ पौडेलले सरकारले ल्याएको बजेटबाट निजी क्षेत्र उत्साहित हुनुपर्ने अवस्था नभएको बताउनुभयो। उहाँले सरकारले निजी क्षेत्रलाई प्रोत्साहन गर्ने गरी सुधारका कुनै पनि नीति नल्याइएको दावी गर्नुभयो।
नसक्ने कारण एउटा के हो भने म्याक्रो कुराहरू मात्रै हुन्छ, वार्षिक विकास कार्यक्रमहरू त्यो डिटेलहरू चाहिँ हामीलाई अझै आएको छैन। त्यस कारणले म्याक्रोबाट हेर्दाखेरि के देखिन्छ भने मेन मेन पोइन्टहरू हेर्दाखेरि के देखिन्छ भने तपाईँको प्रिटी मच नयाँ कुरा केही छैन। र रिफर्मका कुराहरू चाहिँ पहिला पहिलाको बजेटहरूले पनि तपाईँले हेर्नुभयो भने
अर्थविद पौडेलले भौतिक र सहरी मन्त्रालयमा बढाएको बजेट खर्च हुने अवस्था नदेखिएको र कृषि, शिक्षा र स्वास्थ्यको बजेटको प्रतिशत भने घटेको उल्लेख गर्नुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सुनको मूल्यमा आज फेरि नयाँ रेकर्ड बनेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको भाव प्रति तोला 1,42,200 रुपियाँ पुगेको छ। अघिल्लो दिनको तुलनामा मूल्य 1,700 रुपियाँले बढी भएको हो। बजेट मार्फत सरकारले सुनमा लाग्ने भन्सार दर बढाएपछि नेपाली बजारमा सुनको मूल्यले दैनिक नयाँ रेकर्ड बनाइरहेको छ। सुनमा लाग्ने भन्सार दर 15% रहेकोमा बजेट मार्फत 20% पुर्याइएको छ। महासंघले बिहिबार र शुक्रबार सो भन्सार दर समायोजन सहित मूल्य तय गरेको जनाएको छ। यसअघि जेठ 7 गते सुनको मूल्यले यसअघिका सबै रेकर्ड तोडेको थियो। यो सो दिन 1,41,800 रुपियाँमा सुनको कारोबार भएको थियो। चाँदीको मूल्य भने तोलामा 25 रुपियाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 1,900मा कारोबार भएको चाँदी शुक्रबार 1,850 रुपियाँमा कायम भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतमा लोकसभाको निर्वाचन अन्तर्गत सातौं तथा अन्तिम चरणको मतदान आज हुँदैछ। आज प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, काङ्ग्रेसका सांसद राहुल गान्धी आदिको निर्वाचन क्षेत्रमा मतदान हुँदैछ। यो निर्वाचनसँगै भारतमा लोकसभाको 1.5 महिना लामो चुनाव सकिनेछ। आज पन्जाबको 13 सिट, हिमाचलमा 4 सिट, उत्तर प्रदेशमा 13 सिट, पश्चिम बङ्गालमा 9 सिटको टुङ्गो लाग्नेछ। त्यस्तै बिहारमा 8 सिट, ओडिसामा 6 सिट अनि झारखण्डमा 3 सिटमा पनि मतदान भइरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले वाराणसी निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिनुभएको छ। मोदी तेस्रो पटक पनि प्रधानमन्त्री बन्ने दाउमा हुनुहुन्छ। मतदानमा भाजपाका सङ्घीय मन्त्री अनुराग ठाकुर हिमाचलको हमीरपुरबाट, अभिनेत्री कंगना रनावत पनि भाजपाको मण्डी सिटीका उम्मेद्वार हुनुहुन्छ। भाजपाले गोरखपुरबाट अभिनेता रवि किशनलाई उठाएको छ। अप्रिल 19 देखि मे 25 सम्मको 6 चरणको मतदानमा 28 राज्यका 486 सिटमा मतदान भएका छन्। यी क्षेत्रमा 62.2% देखि 68.16% मत खसेको छ। यसैबीच प्रधानमन्त्री मोदी कन्याकुमारी स्थित विवेकानन्द रक मेमोरियलमा 2 दिनदेखि ध्यानमा बस्नु भएको छ। मोदी त्यहाँ आजसम्म ध्यानमा रहनुहुनेछ। तरल पदार्थ मात्रै खाएर गरिएको मोदीको यस ध्यानलाई धेरैले चासोको रूपमा लिएका छन्।
भारतमा गर्मीको कारण एकै दिन 79 जनाको ज्यान गएको छ। बिहार, झारखण्ड समेत 7 राज्यमा एकै दिन लूका कारण 79 जनाको ज्यान गएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। सबैभन्दा धेरै बिहारमा 44 जनाको मृत्यु भएको छ। झारखण्डमा 15 जनाको, ओडिसाको राउरकेलामा 6 घण्टाको अन्तरालमा 10 जनाको ज्यान गएको बताइएको छ। यसैगरी राजस्थानमा 5, छत्तीसगढमा 3 तथा उत्तर प्रदेश र दिल्लीमा एक एक जनाको मृत्यु भएको छ। मौसम विभागले शुक्रबारको लागि यी राज्यमा लू सम्बन्धी अलर्ट पनि जारी गरेको थिएन। पछिल्ला दिनहरूमा भारतमा गर्मीका कारण दिनहुँ कैयौंको ज्यान गइरहेको छ। भारतको राजधानी दिल्लीको मुंगेशपुरको अधिकतम तापक्रम 52 डिग्री सेल्सियसभन्दा माथि पुगेको थियो भने राजस्थानको चुरू राज्यमा 50.5 डिग्री सेल्सियससम्म रेकर्ड गरिएको छ। भारत मौसम विज्ञान विभाग आईएमडीले दिल्ली लगायतको देशको उत्तरी भागका धेरै राज्यमा गर्मीको लहर लूको चेतावनी जारी गरेको छ। आईएमडीका अनुसार पन्जाब, हरियाणा, चण्डीगढ, दिल्ली, राजस्थानका धेरै भाग, उत्तर प्रदेश, पूर्वी मध्य प्रदेश, पश्चिम मध्य प्रदेशका केही भाग, बिहार, झारखण्ड, ओडिसा र जम्मू डिभिजनका फरक फरक भागमा गर्मीको लहरदेखि गम्भीर गर्मीको लहर अवस्थाको सम्भावना चुनौतीपूर्ण देखिएको छ।
राष्ट्रपति जो बाइडेनले अमेरिकी हतियार प्रयोग गरेर रुसी भूभागभित्र लक्षित आक्रमण गर्न युक्रेनलाई अनुमति दिनुभएको छ। लामो समयको नीति परिवर्तन गर्दै राष्ट्रपति बाइडेनले अमेरिकी हतियार प्रयोग गरेर रुसी भूभागभित्र लक्षित आक्रमणलाई युक्रेनलाई अनुमति दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। रुसी सेनाले युक्रेनको खार्किभ सहरमा आक्रमण बढाएपछि बाइडेनले अमेरिकी हतियार प्रयोग गरेर प्रतिआक्रमण गर्ने अधिकार दिनुभएको हो। युक्रेनी अधिकारीहरूले खार्किभ क्षेत्रभन्दा बाहिर आक्रमणका लागि अमेरिकी हतियार प्रयोगको अनुमति मागेका छैनन्। युक्रेनी सेनालाई अब खार्किभबाट सीमा पार रुसी सैन्य प्रतिष्ठानमा गोला बारुद भण्डारणमा क्षेत्र र रसद केन्द्रहरूलाई लक्षित गर्ने अधिकार प्राप्त भएको छ। अमेरिकाले गरेको निर्णयलाई फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रो र जर्मन चान्सलर ओलाफ स्कोल्ज लगायत युरोपेली नेताहरूले समर्थन जनाएका छन्। केही समयदेखि रुसले खार्किभ सहरमा आक्रमण बढाएको छ। सामरिक महत्त्वको युक्रेनी सहर खार्किभ रुसको कब्जामा जाने चिन्ताबीच पश्चिमा मुलुकहरूले हतियार प्रयोगमा समर्थन गरेका हुन्।
अब पालो खेल समाचारको। पेरिस ओलम्पिकको तयारीको लागि ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाल श्रीलङ्काको कोलम्बो जाने भएका छन्। प्रिन्सले कोलम्बो स्थित राइजिङ स्टार्स ब्याडमिन्टन एकाडेमीमा 20 दिन प्रशिक्षण लिनेछन्। उनको प्रशिक्षण जुन 2 तारिकदेखि सुरु हुनेछ। उनलाई इन्डोनेसियाको राष्ट्रिय टिम समेत सम्हालिसकेका इन्डोनेसियाकै टोली वायुगदीले प्रशिक्षण दिने बताइएको छ। प्रिन्स पेरिस ओलम्पिकका लागि वाइल्ड कार्ड मार्फत छनौट भइसकेका छन्। प्रिन्ससँगै ब्याडमिन्टनका मुख्य प्रशिक्षक सुदीप योन्जन पनि श्रीलङ्का जानेछन्। उनीहरूलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले शुक्रबार एक कार्यक्रमका बीच विदाई समेत गर्नुभएको छ। सदस्य सचिव घिसिङले नेपाल ब्याडमिन्टन संघलाई प्रिन्सको ओलम्पिक यात्रासम्मको तयारीको लागि ट्रेनिङ प्लान पेश गर्न निर्देशन दिँदै नेपाली प्रशिक्षकको पनि स्तर वृद्धि होस् भन्ने उद्देश्यले प्रिन्ससँगै प्रशिक्षकलाई श्रीलङ्का पठाएको जानकारी दिनुभएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ, सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आयल निगमले घटायो पेट्रोल, डिजेल र मट्टीतेलको भाउ। पेट्रोलमा प्रति लिटर 3 तथा डिजेल र मट्टीतेलमा प्रति लिटर 1 रुपियाँ घट्यो। ग्यासको मूल्य यथावत।
विकास र समृद्धिको नारालाई घिचाउँदै मुलुकका ध्वस्त सडक पूर्वाधार, सडकको दुरवस्थाको कारण गाडी चालक र यात्रु सधैँ उकुस मुकुस र कष्टकर यात्रा गर्न बाध्य।
त्रिभुवन विश्वविद्यालयको नाममा उपत्यकाभित्र रहेका जग्गाको सरकारले अध्ययन गर्ने पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा समिति गठन।
जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न हिमालको संरक्षण गर्नुपर्नेमा सांसदहरूको जोड। आइपर्न सक्ने विपत्ति विरुद्ध सरकारको तयारीबारे जवाब माग।
नेकपा यसका अध्यक्ष माधव नेपालको गतिविधिबाट सत्तापक्ष र प्रतिपक्ष दुवै सशङ्कित। प्रधानमन्त्री बन्ने चाहनाले कहिले यता त कहिले उता गर्ने गरेको विश्लेषण।
भारतमा लोकसभाको निर्वाचन अन्तर्गत सातौं तथा अन्तिम चरणको मतदान आज अप्रिल 19 देखि सुरु। 1.5 महिना लामो चुनाव सकिने जुन 4 तारिकमा मतगणना।
र पेरिस ओलम्पिकको तयारीका लागि ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाल श्रीलङ्काको कोलम्बो जाने। राइजिङ स्टार्स ब्याडमिन्टन एकाडेमीमा 20 दिन प्रशिक्षण लिने कार्यक्रम।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।